कम्युनिस्ट प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले राप्ती अञ्चल सार्वजनिक बस व्यवसायी समिति सहितका समितिहरू खारेज गरिदिएपछि लामो इतिहास बोकेका व्यवसायीहरू समस्यामा परेका छन्। राप्ती समिति अब कसरी अगाडि बढ्ने हो केही जनाइएको छैन। दाङमा केन्द्रीय कार्यालय रहेको राप्ती अञ्चल सार्वजनिक बस व्यवसायी समितिको स्थापना 2041 सालमा भएको हो। देशैभर यातायात सेवा सञ्चालन गर्दै आएको समितिले भारतको देहरादुन र दिल्लीमा समेत आफ्ना गाडी सञ्चालन गर्छ। हाल साना ठुला गरी 650 गाडी समितिमा आबद्ध रहेको अध्यक्ष सुरेश हमालले जानकारी दिए। गाडीहरूलाई बिमा उपलब्ध गराइराख्नुपर्ने हुँदा समितिका बारेमा रहेको कोष ठ्याक्कै भन्न नसकिएको बताए। करिब 50 लाख रुपियाँको चल्ती कोष समितिमा मातहतमा छ। समितिले दुर्घटनापछि मृत्यु भएका यात्रुलाई वार्षिक रूपमा करोडौं रुपियाँ खर्चेर उपचार गरिरहेको छ। समितिले लामो दूरीका ठुला गाडीका लागि 1,50,000 र छोटो दूरीका सवारी साधनका लागि 10,000 देखि 1 लाख रुपियाँसम्मको समितिमा प्रवेश शुल्क लिँदै आएको छ। समितिले यात्रु वर्गलाई दिएको सहज र विश्वसनीय सुविधा, गाडी मालिकमा सवारी झिक्दा र चलाउँदा प्रदान गरिने सुविधा प्रदान गर्दै आएको दावी छ। यसअघि सरकारले मंगलबारको क्याबिनेट बैठकबाट जिल्ला प्रशासन कार्यालय मार्फत दर्ता भएका यातायात समिति दर्ता तथा नवीकरण नगर्ने निर्णय गरेको छ। देशमा अर्थव्यवस्थाले सिन्डिकेट अन्त्य गरेको छ। 27 र यातायात सिन्डिकेट कानुनी रूपमा अन्त्य भएको 25 वर्षपछि यथार्थमा सरकारले कानुनको कार्यान्वयन थालेको छ। सरकारको निर्णयले देशभरका 307वटा शक्तिशाली यातायात समितिको सिन्डिकेट तोडिनेछ। सवारी यातायात व्यवस्था ऐन 2049 को दफा 93मा सार्वजनिक यातायात सेवा सञ्चालन गर्नु पूर्व पञ्जीकरण गर्नुपर्ने कानुनी व्यवस्थाको धज्जी उडाउँदै गैर सरकारी संस्था एनजिओका रूपमा जिल्ला प्रशासनमा दर्ता गरेर यातायात समितिले देशभर सिन्डिकेटको जालो फैलाइरहेका छन्। संस्था दर्ता ऐन 2034 अन्तर्गत 51 देखि यातायात समितिको दर्ता भइरहेको थियो। ऐनमा यातायात सेवाको नाम विभागमा पञ्जीकरण नगरी सवारी धनी वा व्यवस्थापनले कुनै पनि सार्वजनिक सेवा सञ्चालन गर्ने कार्यमा प्रयोग गर्न हुँदैन भन्ने उल्लेख छ। यथार्थमा भने पञ्जीकरणको व्यवस्था निष्क्रिय अवस्थामा रहेको छ। सरकारले यस्तो निर्णय गरेसँगै यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिने भएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारलाई घुँडा टेकाउनको लागि यिनीहरूले आन्दोलनलाई तीव्रता दिने बताइरहेका छन्।